एमालेका नेता डाक्टर भिम रावललाई एमालेका सभापति केपि ओलीले पार्टीबाट निकालेपछि भिम रावल फायर हुँदै प्रधानमन्त्री ओलीको सबै पोल खोलेका छन्। भिम रावलले कालो कर्तुत पनि ओलीको खोलेका छन् र उनी प्रमाणसहित मिडियामा आएका छन्। डाक्टर भिम रावललाई साधारण सदस्यबाट हटाएको छ। भिम रावलले पार्टी विरुद्ध बोलेको भन्दै कार्तिक 6 गते नै स्पष्टीकरण पार्टीले सोधेको थियो। भिम रावलले एक मिडियासँग कुरा गर्दै यस्तो भनेका छन्, जसले पार्टी विरुद्ध बोल्छ उसलाई दमन गर्ने, पार्टीले देश र जनतालाई साथ र जनताको हितको कुरा र विकासका पूर्वाधारहरूको विषयमा बोल्यो भने पार्टीले त्यस्ता सदस्यलाई दमन गर्ने गरेको छ। केपि ओलीले एउटा तानाशाही प्रवृत्तिमा जान खोजिरहेका छन्, जुन मलाई सदस्यबाट हटाउने भनेर निर्णय गरेको छ। केपि ओलीको राजनीतिक क्षेत्रमा नै एक छत्र राज गर्ने प्रवृत्तिले आज मलाई पार्टीबाट नै हटाएको हो भनेर भिम रावलले भनेका छन्। यसो त भिम रावलको कुरा सुन्ने हो भने केपि ओलीले जे भने नि पार्टीका सदस्यहरू मान्नुपर्ने, नत्र नमानेको खण्डमा पार्टीबाटै सदस्यबाट नै हटाउने प्रवृत्ति र ओलीको तानाशाही प्रवृत्ति रहेछ भन्ने प्रष्ट बुझ्न सकिन्छ। भिम रावलले जनताका विषयलाई उठाउँदा र जनताकाहरूका मुद्दालाई उठाउँदा केपी सरकारले मलाई पार्टीबाटै निलम्बन दिएको हो, पार्टीबाटै सदस्यबाट नै हटाएको हो भनेर भिम रावलले भनेका छन्।